आजभन्दा केही वर्ष अघिको कुरा, जहाँ ऊ थिए मसँगै। रूपमा ऊ राम्री थिए। मलाई उसको आनी बानी राम्रो लाग्थ्यो। हाम्रो अध्ययनको लेभल सँगै थियो। उसले मलाई मन पराउँछ भन्ने कुरा बुझ्न समय लागे पनि हामी नजिक हुन बेर लागेन। म उसलाई आफ्नो बनाउन सकेकोमा खुसी थिएँ र उसले मलाई आफ्नो बनाउन सकेकोमा। दिनहरू बित्दै गए। हामीले सँगै एसएलसी पास गर्यौं। ऊ उच्च लेभल पढ्न पोखरा हाँकी भने म काठमाडौँ। उसले पृथ्वीनारायण क्याम्पस पोखरामा कमर्स पढे, मैले अमृत साइन्स कलेजमा साइन्स। भौगोलिक रूपले टाढा रहे पनि दूरसञ्चारले नजिक भयौं हामी। जति बेला फुर्सद मिल्थ्यो ऊ फोन गर्थे। हामी मिठा मिठा गफ गर्थ्यौं। गफै गफमा ऊ भविष्यसम्म पुग्थे र अझ खुसी हुन्थे। उसले बैंकमा जागिर खाने र म कलेज पढाउने भनेर उसले नै प्लानिङ गर्थे। मैले उसलाई सदैव खुसी राख्न पनि उसको कुरा कहिल्यै काट्न मन लागेन। हामीले सँगै +2 लेभलको अध्ययन सकायौं। हामी नतिजा कुर्दा गाउँमा सँगै भयौं। हामी घरका मान्छेको नजर झुक्काएर भेटघाट गर्थ्यौं। त्यसपछिका हाम्रा भेट त्यति रमाइलो हुन सकेनन्, कारण उसले अब घरमा बिहेको कुरा चल्न थालेको कुरा सुनाउँथे। म मन बलियो बनाएरै नआत्तिन भन्थे। ऊ मलाई केही न केही उपाय झिक्न भन्थे। न त म यो उमेरमा उसलाई बिहे गर्न सक्थे, न त उसलाई अर्कैसँग देख्न। म आफैलाई सम्हाल्न निकै गाह्रो भयो। म उसँग भक्कानिए। उसले यिनै आँखाका आँसु पुस्दै भनी, प्रकाश, हामी सफल भयौँ भने भयौँ, नभए हाम्रो प्रेमलाई कहिले नभुल्नु। म निशब्द सुनिरहे। म बिल्कुल निशब्द सुनिरहे उसका अघि। ठ्याक्कै उसले भने झैँ ब्याचलर दोस्रो वर्षको पढाइको अध्ययनसँगै मेरो जीवनमै ठेस लाग्यो। उसको बिहेको कुरा चल्यो। धादिङ घर भएको केटासँग उसको बिहे निश्चित भयो। मक्सिर 10 गते उसले मलाई सँगै आफ्नो जन्मघर छाडेर गई। तर फरक यति भयो, ऊ माइती घर पटक पटक आउन सक्ले, तर मेरो जीवनमा असम्भव। म यही असम्भवका बीच दैनिकी बिताउँदै थिएँ, तर ऊ फेरि फर्किएर आई मेरो साथमा। पढेको थिएँ विपनामा विफल काम सपनामा सफल हुन्छ, तर पृथक भयो मेरो लागि। ऊ उस्तै पहिलो कुनै पहिरनमा आई, तर सपनीमा। म केही खुसी त थिएँ उसलाई देखेर, तर ऊ दुखी भए, कारण अब भने मेरो बिहे हुँदै थियो। ऊ मेरै नजिक आई। मैले उसलाई नजिकबाट बिहेपछि निहाल्ने मौका पाएँ। ऊ आँसु पुस्दै थिए। मलाई पनि कता कता नरमाइलो लाग्यो। सोचे उसले पनि दुःख नै त साटी। म उसको बिहेमा एक्लै आँसु पुस्दै थिएँ, तर आज ऊ मेरो सामु त छ। फरक यति नै भयो। ऊ म भयबाट पर जान लागि। जति पर गए पनि उसले मलाई निहाल्न छाडिन। उसको यो अवस्थामा म सम्हाल्न फेरि सकिनँ। म धकुर्दै ऊ छेउ पुगेर उसलाई अँगाले र भने, के गर्छेस् भरै, त बिहे भइसकी केटी। त्यसपछि म विपना जस्तो सपनाबाट बिउझिएर आफूलाई पुनः सम्हाल्न विवश भएँ। थाहा छैन ऊ कुन अवस्थामा छ र यो सपना देख्दैछु। उसलाई फोन गर्न पनि त मन मान्दैन र फोन गरौँ पनि कसरी। तर पनि सपना सपना नै होस्, विपना कहाँ हो र। त्यसैले पनि मन बुझाउन विवश भएँ।